हिजोको राति 12 बजे सो पनि थपिएको छ। घोराईमा सिट नपाएर मान्छेले मुढामा बसेर हेरिराख्नु भएको छ होइन, रातिको सो फेरि नाराबाजी लगाइराख्नु भएको छ। त्यो किसिमको माया देख्दाखेरि त मलाई त दर्शकले धेरै माया गर्नुहुन्छ।
त्यो त हेरिदिनु पर्यो हैन, हेरिकन चाहिँ मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु। एउटा विम्पमा हेर्दै नहेरिकन चाहिँ हामीले मुभीको मात्रै पनि होइन, कुनै पनि चिजको हैन, एउटा गाडी किन्दाखेरि पनि हामी टेस्ट ड्राइभ गरिकन हेरिकन चलाइकन किन्छौँ। त्यसरी नै आफैले गएर हेरिकन चाहिँ हजुरहरूले मूल्याङ्कन गरिदिनु होला।
के होइन, एकचोटि तपाईँले जसले मलाई चाहिँ औँला उठाइराख्नु भएको छ उसको एकचोटि प्रोफाइल जान्नु, उसको बायोग्राफी हेर्नु होइन, लाग्छ कि उसले पहिल्यैदेखिबाट मसँगको आइज तसँग म फाइट गर्छु भनेर प्लान गरेर बसेको जस्तो देखिन्छ। त्यही भएर मेरो दर्शक मेरो भगवान् हो, मेरो दर्शकले कहिले केही भन्दैन। सायद म एउटा यस्तो नायिका होला जसले यति राम्रो कमेन्ट पाउँछ हरेक इन्टरभ्यूमा, हरेक फिल्ममा, हरेक मैले बोलेको उसमा।
के थियो त्यो पनि बुझ्नु।
फ्लाइट डिले भएछ होइन, अहिले उहाँ ल्यान्ड भइसक्नु भएको छ नेपालमा, तर बाहिर निस्किन अलि टाइम लागिरहेछ, सायद लगेजको केही प्रब्लम होला त। र भोलिको हरेक हलहरूमा हरेक सोमा हामी प्रदीप सरसँग दर्शकसँगै बसेर फिल्म हेर्ने, दर्शकसँग भेटघाटको एउटा कार्यक्रम छ।
दाइ हजुरलाई स्वागत छ दाइ।
Thank you.
अनि दाइ अहिले जुन रिभ्यू आइरहेको छ नि मान्छेहरूको, कस्तो फिल गरिरहनुहुन्छ?
राम्रो नै फिल गरेको छु, मानिसहरूले अनेस्ट रिभ्यू नै दिनुभएको छ होइन। अब मनपर्ने मानिसहरूले मन परेको छ भन्नुभएको छ, नर्मल नर्मल भन्नुभएको छ। त्यही भएर अनेस्ट रिभ्यू छ, हामी सबै रिभ्यूलाई एक्सेप्ट गरिरहेका छौँ। र अब एउटै मुभीबाट सबै विश्वभरिका जनतालाई मनपर्ने चिजहरू नहुन सक्छ कहिलेकाहीँ होइन। हामी हाम्रा कमी कमजोरीहरू छन् भने सुधार गर्ने कोसिस गर्नेछौँ। तर यो मुभी हामीले 2 वर्ष लगाएर बनायौँ, धेरै मेहनत छ। एकचोटि चाहिँ आफैले गएर हलमा हेरिदिएर यसलाई मूल्याङ्कन गर्न अनुरोध गर्दछु, त्यति हो।
अनि जति कतिले भन्नुभएको छ नि फिल्ममा चाहिँ कतिले हेर्दै नहेरिकन स्ट्याटस लेख्ने नराम्रो छ भन्नु भइरहेछ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यो त हेरिदिनु पर्यो होइन, हेरिकन चाहिँ मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु। एउटा विम्पमा हेर्दै नहेरिकन चाहिँ हामीले मुभीको मात्रै पनि होइन, कुनै पनि चिजको होइन, एउटा गाडी किन्दाखेरि पनि हामी टेस्ट ड्राइभ गरिकन हेरिकन चलाइकन किन्छौँ। त्यसरी नै आफैले गएर हेरिकन चाहिँ हजुरहरूले मूल्याङ्कन गरिदिनु होला। अब कसैलाई मन पर्ला नपर्ला, तर हामीले कोसिस गरेका छौँ, केही पस्कने कोसिस गरेका छौँ र कला क्षेत्रलाई यो मनोरञ्जनको क्षेत्रमा मैले केही गर्ने कोसिस गरेको छु। त्यसैले अब
अनि जस्तो नेपालमा चलिरहेको छ, विदेशमा हजुरहरू प्रमोसनको लागि जानुहुन्छ कि जानुहुन्न?
प्लान छैन अहिले त। अहिले हामी यहीँ नेपालमै हाम्रा दर्शकहरूको बिचमा हलहरूमा गइरहेका छौँ। त्यो बिस्तारै प्लान भयो भने थाहा भइहाल्ला, अहिले त त्यस्तो केही छैन।
Thank you.
हवस्, welcome.
देखि लिएर को हुँदै हुनुहुन्छ, के हुँदै हुनुहुन्छ, कति लगानी हुँदैछ, किन 2 वर्ष लाग्यो, फिल्म बन्छ कि बन्दैन भन्ने एउटा प्रश्नको आज तेस्रो दिनको पूर्णविराम लागेको छ आज होइन। र आज पनि हलमा त्यत्तिकै मान्छे हुनुहुन्छ, त्यत्तिकै रुवाबासी नै चलिरहेको छ होइन। र आज निता ढुङ्गानालाई कस्तो महसुस भइरहेको छ?
एकदमै खुसी छु होइन, दर्शकहरूको यो माया प्रेम देखेर झन् अझै हेरेर आउँदाखेरि चाहिँ थरथर थरथर काम्नुहुन्छ होइन, रुनुहुन्छ, त्यो अचम्मको लाग्छ। अझै खुसी छु, मान्छे मायाको भोगी हुन्छ नि है, माया धेरै पाउँदाखेरि खुसी लाग्छ नि, त्यही भएर।
विशेष गरी तपाईँ कला क्षेत्रको होइन र श्रीमान ज्योतिषी पेसामा हुनुहुन्छ नि त होइन, कहीँ न कहीँबाट उहाँलाई हिरोको रूपमा अप्नाउनुहुन्छ हुने तपाईँ चाहिँ दोमनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म दोमनमा थिइनँ। मान्छे फेल हुन्छ नि, हुँदैन र होइन, हामी हिँड्दाखेरि लड्छौँ फेरि उठ्छौँ, लड्यो भनेर ल अब म लडिसकेँ म हिँड्न मिल्दैन भन्ने कुरै हुँदैन, अगाडि बढ्ने हो। एकचोटि माइनस हुन्छ, मेरो पनि कतिपय फिल्महरू फ्लप छन् नि, हिटमा त छैन नि त, कति छन् कति गन्तीमै छैन मेरो पनि। तर कर्मलाई छोडेन नि त, कर्मलाई बाँध्दै जाने हो, मेहनत गर्दै जाने हो। त्यही कुरा हरिहरजीले पनि गर्नुभएको हो, उहाँले आर्ट गर्नुभयो र काम गर्ने दर्शकले त्यो चिजमा क्वेसन मार्क गर्नुहुन्न भन्ने मलाई कन्फिडेन्ट थियो। त्यो कारणले म ढुक्कै थिएँ पहिलादेखिबाट उहाँको सवालमा चाहिँ। धेरै फर्म बनाउँछु भन्ने थियो नि त, तर यो सोच्दा सोच्दा बढी भयो, त्यो ठुलो भयो। ठुलो भइसके पछाडि त्यतिखेरैदेखि मेरो प्लान चाहिँ के थियो भने, हाम्रो प्लान पुरै मास्टर प्लानै थियो, जस्तो कि अब ती किसिमको कलाकार लिएपछि हामीले नेपालको लागि त लिन पनि जरुरतै छैन होइन र, नेपाली कलाकारलाई नै माया गरिराख्नु भएको छ, नेपाली फिल्मै राम्रो चलिरहेछ, नेपालको लागि मात्र लिनुपर्ने थिएन। तर हामीले हाम्रो नेपाल विस्तार अलिकति लार्ज बनाउनको लागि, नेपालको मार्केटिङ चाहिँ लार्ज बनाउनको लागि नेपाली फिल्म इन्डस्ट्रीको हामीले त्यहाँ भएको कलाकार हामीले आफ्नो फिल्ममा समावेश गऱ्यौँ होइन। एज अ बिजनेसको हिसाबले भोलि त्यहाँ लार्ज हुनिरहेका छौँ होइन।
दक्षिण भारतबाट धेरै अफरहरू आइरहेछ, ओटिटी प्लेटफर्मबाट, सबै चिज पोजिटिभली भइरहेछ, सबै चिज राम्रो भइरहेछ, स्मुथली गइरहेछ। नेपालको दर्शकहरूले पनि यति धेरै माया दिइराख्नु भएको छ भनिसके पछाडि हाम्रो प्लान अनुसारले गर्दाखेरि थिएन, किनभने हामी नै त्यस्तै छौँ नि त होइन।
तपाईँलाई
कसैलाई म मन पर्दैन होला, म मन पर्दैन, म हाँसेको मन पर्दैन, म बोलेको मन पर्दैन, मैले यस्तो हेरेको मन पर्दैन होइन। बिना कारण मान्छेले कसैले केही भनिराख्नु भएको छ, गाली गरिराख्नु भएको छ भने डेफिनेटली उहाँलाई म मन पर्दैन। मन नपरेर उहाँहरूले जे पनि भन्न पाइयो। मैले जे गर्दा पनि राम्रो लाग्दैन उहाँहरूलाई, मैले राम्रो बोल्दा पनि राम्रो लाग्दैन, इभन मेरो काम त झन् कहाँ राम्रो लाग्छ र नराम्रो भन्नेहरूको लागि त। तर मलाई जसले राम्रो सोच्नुहुन्छ उहाँले त राम्रै सोचिराख्नु भएको छ नि। यत्रो माया गरेर आज 3-3 दिनसम्म हुँदै हुँदैन सबैको आफ्नो अफिसियल।
र नेपालगञ्जमा रातिको 12 बजेको सो पनि थपेको छ
हिजोको राति 12 बजे सो पनि थपिएको छ। घोराइमा सिट नपाएर मान्छेले मुढामा बसेर हेरिराख्नु भएको छ होइन, रातिको सो फेरि नाराबाजी लगाइराख्नु भएको छ। त्यो किसिमको माया देख्दाखेरि त मलाई त दर्शकले धेरै माया गर्नुहुन्छ, पटक्कै होइन। एकचोटि तपाईँले जसले मलाई चाहिँ औँला उठाइराख्नु भएको छ उसको एकचोटि प्रोफाइल जानु, उसको बायोग्राफी हेर्नु होइन, लाग्छ कि उसले पहिल्यैदेखिबाट मसँगको आइज तसँग म फाइट गर्छु भनेर प्लान गरेर बसेको जस्तो देखिन्छ। त्यही भएर मेरो दर्शक मेरो भगवान् हो, मेरो दर्शकले कहिले केही भन्दैन। सायद म एउटा यस्तो नायिका होला जसले यति राम्रो कमेन्ट पाउँछ हरेक इन्टरभ्यूमा, हरेक फिल्ममा, हरेक मैले बोलेको उसमा भनिसके पछाडि मेरो फिल्म आउनु अगाडि यस्तो किन हुन्छ भनिसके पछाडि सबैले आफू आफै बुझे हुन्छ। मैले दर्शकलाई दोष दिइनँ, मेरो दर्शक त A1 हुनुहुन्छ जसले मलाई यहाँ साथ दिइराख्नु भएको छ।
सो लास्टमा जाँदा जाँदै अहिलेसम्मको कलेक्सन कति छ? किनभने हाउसफुल पनि भइरहेछ, हल कम पाइरहनु भएको छ, तर पनि त्यो लडाइँ त अझ बाँकी नै छ होइन। तर अहिलेसम्मको कलेक्सन चाहिँ कति भएको छ?
अब हाम्रो सो कम थियो होइन, तर रेस्पेक्टवाला नै सो थियो, किनभने म ब्यानर नयाँ हो नि त, म इस्टाब्लिस ब्यानर होइन, म नयाँ प्रोड्युसर हो हजुर। मलाई कसले चाहिँ पत्याएर ल तेरो लागि यो भन्छ र भन्दै भन्दैन नि। तर जति मलाई सो दिनुभएको छ रेस्पेक्टवाला नै सो दिनुभएको छ। हिजो शनिबार चाहिँ दर्शकहरू धेरै फर्केर जानुभयो, लास्टै चित्त दुख्यो होइन, धेरैको कमेन्ट आयो टिकटै पाएन दिदी, टिकटै पाएन भन्ने कुरा, त्यो चिजले चाहिँ मन दुखेको हो। तर अझै सो राम्रो भएको भए बक्स अफिसमा हाम्रो जुन अहिले कलेक्सन उठेको छ त्यो अझै अब्बल हुन्थ्यो। तर शुक्रबार र शनिबारको रिपोर्ट हेर्दाखेरि चाहिँ 2 CR collection भएको छ, प्लसको कलेक्सन भएको छ। अघि भर्खरै मात्र मैले थाहा पाएको। अब यो सन्डेको रिपोर्ट भोलि आउन बाँकी छ। हजुर,
फेरि पनि कुराकानी गर्छु। Thank you so much.
thank you so much.
Thank you. के थियो त्यो पनि बुझ्नु।
Flight delay भएछ होइन, अहिले उहाँ ल्यान्ड भइसक्नु भएको छ नेपालमा, तर बाहिर निस्किन अलिक टाइम लागिरहेछ, सायद लगेजको केही प्रब्लम होला, त्यही भएर यो सोको लागि भ्याउनु भएन। तर जसले चाहिँ यो महामन्तको क्यारेक्टरलाई पत्याइदिनु भएको छ, जसले चाहिँ माया गरिदिनु भएको छ, जसले ओहो क्या बबाल एक्टिङ गरेको, जसले फिल्म हेर्नुभयो, सबैको तारिफ पाएकै महामन्तजी, उहाँको डिमान्ड धेरै भयो, त्यो भएर पनि मैले उहाँलाई आउन पनि एकदमै इन्ट्रेस्ट, म आउँछु बेटा बोला भन्नुभयो, नेपाली दर्शकसँग म प्रत्यक्ष बसेर कुरा गर्छु, फिल्म हेर्छु भन्नुभयो। अनि ल हुन्छ भनेर हामीले उहाँलाई बोलाइसक्यौँ, नेपाल आइसक्नु भएको छ। र भोलिको हरेक हलहरूमा हरेक सोमा हामी प्रदीप सरसँग दर्शकसँगै बसेर फिल्म हेर्ने, दर्शकसँग भेटघाटको एउटा कार्यक्रम छ हरेक हलमा है। फेरि यो मौका नछुटाउनु होला, सबैजना आइदिनु, हामी सँगै बसेर फिल्म हेर्नुपर्छ। Thank you, thank you.
Thank you so much.